नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। सरकारले संविधान जारी भएको 18 महिनापछि सीमाङ्कनका क्रममा टुक्रिएका रुकुम र नवलपरासीको प्रदेश सीमा निर्धारण गरेको छ। सरकारले दुई चरणमा निर्वाचन गर्ने निर्णय गरेपछि निर्वाचन आयोगले रुकुम र नवलपरासीको प्रदेश सीमा तोक्न आग्रह गर्दै आएको थियो। पहिलो चरणमा वैशाख 31 गते 3, 4 र 6 नम्बर प्रदेशमा निर्वाचन हुँदैछ भने जेठ 31 गते बाँकी प्रदेशमा निर्वाचन हुनेछ। मन्त्री परिषदको आज साँझ बसेको बैठकले जिल्लाका केही भाग हेरफेर गर्दै 4 र 5 नम्बर प्रदेशमा विवादित नवलपरासी तथा 5 र 6 नम्बर प्रदेशमा पर्ने रुकुमको सीमा निर्धारण गरेको गरिबी निवारण तथा सहकारी मन्त्री हृदयराम थानीले जानकारी दिनुभयो। मन्त्री परिषदले नवलपरासी भएर बग्ने गण्डक नहर पूर्वको भागलाई 4 नम्बर प्रदेशमा कायम गर्ने निर्णय गर्दै सो नहर पश्चिमको भागलाई 5 नम्बर प्रदेशमा राख्ने निर्णय गरेको छ। तत्कालीन त्रिवेणी गाविसको 6 र 7 नम्बर वडालाई छुट्याउँदै मन्त्री परिषदले 4 नम्बर प्रदेशमा ल्याउने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदले पूर्वी रुकुमका सिस्ने र उत्तर गंगा सहित 11वटा गाविसलाई 5 नम्बर प्रदेशमा राख्ने निर्णय भएको मन्त्री थानीले बताउनुभयो। आफ्नो 9 महिने कार्यकाल सफल रहेको दावी गर्दै आएको सरकारका अधिकांश निकाय कमजोर बन्दै गएको संसदीय विकास समितिले निष्कर्ष निकालेको छ। मुलुकभर जारी रहेका विकास निर्माणमा कामको अनुगमन तथा अध्ययनपछि सरकारलाई दिएका निर्देशन पालना र कार्यान्वयनमा समेत सरकार उदासीन रहेको समितिको ठहर छ। समितिको आज बसेको बैठकले देश र जनताको पक्षमा प्रभावकारी भूमिका निर्वाह गर्न सरकारलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्न अनुगमनलाई प्रभावकारी बनाउने निर्णय गर्दै विकास समितिले सडक सञ्जाल विस्तारको कामलाई प्राथमिकता दिने बताएको छ। हुलाकी राजमार्ग, निजगढ काठमाडौँ द्रुतमार्ग, उत्तर दक्षिण राजमार्ग, कर्णाली राजमार्ग निर्माणको कामलाई छिटो सम्पन्न गर्ने गरी सरकारलाई निरन्तर सचेत गराउने निर्णय पनि भएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा नामसारी गर्दा राजस्व छली गरेको आरोपमा जिल्ला मालपोत कार्यालय काठमाडौँका अधिकृत सहित 5 जना कर्मचारी विरुद्ध विशेष अदालतमा आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मालपोत कार्यालयका अधिकृत सुरेश भट्टराई, नायब सुब्बा दुर्गा प्रसाद काफ्ले, कम्प्युटर अपरेटर जायेश्वर काफ्लेले काठमाडौँको टोखा नगरपालिका 12 का विभिन्न किता नम्बरका जग्गा नामसारी गर्दा आपसी मिलोमतोमा गलत श्रेष्ठता कायम गरेको दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। यस्तै सोही कार्यालयका अधिकृत शालिग्राम रेग्मी र नायब सुब्बा पार्वती रमन खनालले न्यूनतम मूल्याङ्कन बमोजिम राजस्व असुली नगरी घटाएर राजस्व निर्धारण गरेकाले उनीहरू विरुद्ध पनि मुद्दा दायर गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रक सन्तोष अर्याललाई जिम्मेवारीबाट मुक्त गरेको छ। बोर्डको आज बसेको बैठकले कक्षा 12 को परीक्षा दिने विद्यार्थीको यकिन तथ्याङ्क बिनै प्रश्नपत्र छपाई गरेर परीक्षा केन्द्रमा पठाउँदा अभाव भएको ठहर गर्दै अर्याललाई नियन्त्रकबाट हटाइएको हो। विद्यार्थीको यकिन तथ्याङ्क बिनै केन्द्रमा अपुग प्रश्नपत्र पठाएको पाइएपछि उनलाई हटाइएको बोर्डका सहसचिव डिलीराम रिमालले जानकारी दिनुभयो। बैठकले अर्याललाई नियन्त्रकको जिम्मेवारीबाट हटाएर वरिष्ठ उपनियन्त्रकलाई जिम्मेवारी दिन सदस्य सचिवलाई अधिकार दिएको छ। आंशिक परीक्षाको प्रश्नपत्र मुलुकभर अपुग भएपछि बोर्डले थप प्रश्नपत्र पठाइरहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर बाहेक जिल्लामा 10% प्रश्नपत्र अपुग भएको बोर्डले जनाएको छ। एउटा केन्द्रमा कम्तीमा 10वटा प्रश्नपत्र नपुगेको बोर्ड स्रोतले बताएको छ। धादिङमा पौडी खेल्ने क्रममा खोलामा डुबेर आज एक बालकको मृत्यु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भई हाल नीलकण्ठ 12 बस्ने 11 वर्षीय क्रिस नेपालीको खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। गर्मी भएपछि साथीहरूसँगै पौडी खेल्न क्रिस सदरमुकाम धादिङ बेसीमा रहेको आसी खोलामा पुगेका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।